भन्नुहोस्, मेरो उपचारबाट समस्याको समाधान हुन्छ भने केलाई हस्पिटल यताउति धेरै धाउनु भइसक्नु
त्यही नै लिएर म आएको हो।
एकचोटि हामी पनि हेर्छौँ होइन, उहाँको चाहिँ मानसिक प्रब्लम हो भने एन्जाइटीको प्रब्लमले, डिप्रेसनको प्रब्लमले यो समस्या आउँछ। बढी मनमा कुराहरू खेल्ने, के बोलेको थाहा नहुने,
नसा सुन्निएको छ भन्नुहुन्छ डाक्टर।
दिमागको नसा, अनि आत्तिने, बडबडाउने, डराउने, कहाँ जाउँ के गराउने, परिवारदेखि रिसाउने, लाटोपनहरू आउने, एक ठाउँमा घोप्टो परेर बस्ने, बोल्न त्यति मन नगराउने होइन, काम कार्यमा ध्यान नगर्ने, यो गर्नुपर्छ भन्ने होसमा नहिँड्ने, बेहोसमा हिँड्ने, बाटोघाटो हिँड्दाखेरि दायाँ बायाँ फर्केर यताउति नहेर्ने, आफ्नो आफ्नो एक निरन्तर पाराले हिँड्छ भने त्यस्ता व्यक्तिहरूलाई हामीबाट उपचार सम्भव छ, हामीले गर्नेछौँ।
भनेपछि के के हुन्छ उपचार विधि?
उपचार उहाँलाई टुनामुना कटाइन्छ, वीर मसान कटाइन्छ, गुनासिङ भन्छ होइन, यो चाहिँ नराम्रो चिज भनेको उहाँको हंस उडेको, गुनासिङ उडेको भन्छ। त्यसलाई चाहिँ हामी आगोले लग्यो कि पानीले लग्यो कि खोलाले लग्यो कि हावाले लग्यो कि कुनै मसानको दुसासको होइन, दुसासले लग्यो कि भन्ने यस्ता यस्तो प्रश्नहरूबाट चाहिँ हामीले उपचार गरिन्छ होइन। उहाँको मोजा एकचोटि खोल्नु त, म ठ्याक्कै एउटा कुरा।